लागू औषध नियन्त्रण ब्युरोले गरिराखेको कामको मोटामोटी यहाँ जानकारी पनि लियौँ र छलफलहरू पनि भए। मैले निरन्तर एउटा कुरा भन्दै आएको छु। अहिले हामीले गृह मन्त्रालयले, नेपाल प्रहरीले, सशस्त्र प्रहरी बल नेपालले आफ्ना निरन्तर रूपले गर्नुपर्ने कामहरू छँदैछ। देशमा शान्ति सुरक्षा बहाल गर्ने, संविधान कानुनको कार्यान्वयन गर्ने, नागरिकको जीवधनको सुरक्षा गर्ने, अपराधको नियन्त्रण गर्ने, अपराध घटित भएको अवस्थामा उचित अनुसन्धान गरेर अपराधीलाई कानुन बमोजिम सजा गर्ने, देशभरि नागरिकहरूका कामहरू हामी गरिराखेकै छौँ। अहिले चुनौतीका रूपमा केही थप कुराहरू देखिएका छन्। त्यसमध्येको एउटा अहिले समाजलाई अत्यन्त नकारात्मक रूपले प्रभाव गरिराखेको र हामीले चुनौतीकै रूपमा हेरेर अगाडि बढिराखेको लागु औषधको उत्पादन, ओसार पसार, भण्डारण, सेवन यो अत्यन्त ठूलो चुनौतीका रूपमा देखा परेको छ। लागु औषधले समाजलाई, युवा पुस्तालाई खास गरेर अत्यन्त नकारात्मक रूपले प्रभावित गरेको छ र यसको मुलुकको विकास निर्माण, आर्थिक उन्नति, समृद्धिमा दीर्घकालीन रूपले नकारात्मक प्रभाव पार्छ। लागु औषधसँगै अरू पनि के चुनौतीका विषयहरू छन्, जस्तो सडक दुर्घटनाको कुरा हामीले एउटा चुनौतीको रूपमा लिएका छौँ, आत्महत्याको विषयलाई हामीले चुनौतीका रूपमा लिएका छौँ, साइबर क्राइमको कुरा हामीले चुनौतीका रूपमा लिएका छौँ। भने यो सडक दुर्घटना, आत्महत्या र साइबर क्राइमसँग पनि लागु औषधको विषय जोडिन्छ। मान्छेले लागु औषध सेवन गर्छ, सवारी साधन चलाउँछ, दुर्घटना गर्छ। लागु औषध सेवन गर्छ, घर परिवारमा तनाव हुन्छ, परिवारका सदस्यले आत्महत्या गर्छ। लागु औषध सेवन गर्छ, सामाजिक सञ्जालमा विभिन्न अवाञ्छित कुराहरू लेख्छ, प्रदर्शन गर्छ, साइबर क्राइम हुन्छ। त्यसकारण यो लागु औषधले अरू खालका अपराधहरूलाई पनि